यो भिडियो होइन स्पेसली तिमीहरूकै लागि हो कि just for you guys only, जसले लास्ट मोमेन्टमा स्ट्रेस फिल गर्दैछ, जसले सोच्दैछ कि मैले सक्दिनँ भनेर र जसलाई डिरेक्सन छैन के। पढि त रहेछौ, you guys are studying, but you guys don't know how to study, where to study, how to follow the path. नमस्ते सबैजनाले। I hope तिमीहरूको अब चाहिँ क्लास 12को बोर्ड इक्जामलाई मात्र लास्टको 10 डेज बाँकी छ, एनइबी 2025 अथवा 26 भनौँ भने ल, के भन्छ, एनइबी बोर्ड इक्जामको लागि। र यो भिडियोमा हामी तिमीहरूको लागि होइन स्ट्राटेजी प्लान बनाइरहेको छौँ कि कसरी पढ्ने, लास्ट 10 डेजमा के पढ्ने होइन, त्यो सबै कुरा गर्छौँ यो भिडियोमा। सो फर्स्ट म तिमीलाई के भन्न चाहन्छु भनेपछि तिमीहरूलाई होइन धेरैजनालाई लाग्छ कि I can't do it right now, के मसँग हुनेवाला छैन भनेर तिमीलाई लागिरहेको छ, तिमीहरू रेडी छैनौ भनेपछि त्यस्तो फिल हुन्छ कि जति इक्जाम नजिकै आउँछ तिमीलाई त्यस्तो फिल आउँछ कि स्टुडेन्टको माइन्डले त्यो सिग्नल गरिरहेको हुन्छ कि I am not ready भनेर। तर तिमीहरू सोच्छौ I am not ready, course धेरै छ, टाइम पुगेन होइन, प्रिपेरेसन पुगेको छैन, डराइरहेको छौ। ल, सबभन्दा पहिला मेरो कुरा सुन, के छ भनेपछि यो भिडियोले होइन तिमीहरूको इक्जाम प्रिपेरेसन चेन्ज गर्न सक्छ कि। आज म तिमीहरूलाई सिकाउँछु कसरी स्मार्ट प्रिपेरेसन गर्ने कि स्मार्ट स्टडी कसरी गर्ने, बोर्ड इक्जाममा होइन टप लेभल पर्फर्मेन्स कसरी दिन सक्छौ भनेर। ल, तिमीहरूलाई सबलाई welcome छ हाम्रो युट्युब च्यानल एएम युनिटीमा। र मेरो नाम दीपक शर्मा हो र म एमबिबिएस थर्ड इयर स्टुडेन्ट है। म आफ्नो एमबिबिएसको इक्जाममा कुन स्ट्राटेजी फलो गर्छु त्यो नै तिमीहरूलाई भन्छु ल। सो फर्स्टमा छ रियालिटी एन्ड माइन्ड सेट के। म यो तिमीहरूलाई सेगमेन्ट वाइजमा डिभाइड गरेको छु, यो भिडियो एन्डसम्म हेर ल। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ क्लास 12 बोर्ड इक्जामको लागि पर्फेक्ट स्ट्राटेजी प्लानिङ र मोटिभेसन। यो भिडियो होइन स्पेसली तिमीहरूकै लागि हो कि just for you guys only, जसले लास्ट मोमेन्टमा स्ट्रेस फिल गर्दैछ, जसले सोच्दैछ कि मैले सक्दिनँ भनेर र जसलाई डिरेक्सन छैन के। पढि त रहेछौ, you guys are studying, but you guys don't know how to study, where to study, how to follow the path. ल, don't worry है, भिडियो एन्डसम्म हेर, तिम्रो माइन्ड सेट यो भिडियोमा पक्का चेन्ज हुन्छ कि I'm 110% sure। ल, सबभन्दा मैले यो भिडियोलाई सेगमेन्ट वाइज डिभाइड गरेको छु। मैले फर्स्ट सेगमेन्टमा रियालिटी एन्ड माइन्ड सेटको कुरा गरेको छु कि। ल, म तिमीहरूलाई एउटा कोट लिएर आएको छु, यो कोट पढ त। Reality is created by mind के, and we can change our reality by changing your mind. यसको मिनिङ के हो भनेपछि तिमीहरूको माइन्डमा होइन तिमीहरूले आफै कुनै न कुनै रियालिटी बनाएर बसिरहेको हुन्छौ कि मलाई टाइम पुगेकै छैन भनेर, मेरो कोर्स सकेको छैन भनेर। तर तिमीहरू होइन त्यो रियालिटीलाई चेन्ज गर्न सक्छौ कि। कसरी चेन्ज गर्छौ? आफ्नो माइन्डसेटलाई चेन्ज गरेर। के भयो त, टाइम पुगेन होइन, अझै पनि त 10 दिन टाइम बाँकी छ नि त, अझै पनि 10 दिन टाइम बाँकी छ। 10 दिनमा होइन तिमी धेरै कुराको पढ्न सक्छौ कि स्ट्राटेजी बनाएर पढ्छौ भने तिमी अलमोस्ट धेरै कुरा पढ्न सक्छौ। ल, मैले यहाँ के लेखेको छु भनेपछि बोर्ड इक्जाम तिम्रो लाइफको एन्ड होइन कि। सबैभन्दा पहिला एउटा कुरा क्लियर गर कि बोर्ड इक्जाम तिम्रो लाइफको एन्ड होइन, यो तिम्रो लाइफको एन्ड इक्जाम होइन कि। यो पछि पनि तिमीहरूलाई धेरै इक्जाम दिनुपर्छ र त्यो इक्जामहरूमा पनि होइन तिमीहरूलाई माइन्डसेट चाहिन्छ नि चाहिन्छ। माइन्डसेट, आफ्नो एउटा क्लियर माइन्डसेट होइन, इक्जाम पास गर्ने माइन्डसेट तिमीलाई चाहिन्छ नि चाहिन्छ। ल, तर यो एकदम इम्पोर्टेन्ट टर्निङ पोइन्ट हो कि। कुन पोइन्ट हो भनेपछि टर्निङ पोइन्ट हो। सबै स्टुडेन्टलाई डर लाग्छ कि इच एन्ड एभ्री स्टुडेन्ट अहिले डराइरहेको हुन्छ, बोर्ड इक्जाम आइसक्यो, पढेको केही छैन कि कसरी पढ्ने नपढ्ने भनेर, कोर्स सकेको छैन, रिभिजन पुगेको छैन, फेल हुने डर हुन्छ होइन। ल, यो नर्मल हो कि यस्तो टाइममा होइन इक्जामको 10 दिन मात्र बाँकी छ, यो टाइममा आएर यो नर्मल हो कि। तर what makes difference के तिमीहरूमा डिफ्रेन्स, तिमीले अरूभन्दा के डिफ्रेन्ट गरिरहेको छौ, what you guys are doing from rest of the other होइन, तिमी कुन हो के, तिमी के गरिरहेछौ, तिमी गिभअप गर्छौ कि होइन, गिभअप गर्छौ तिमी होइन, गिभअप गर्छौ कि तिमी फाइट ब्याक गर्छौ कि।
त्यो हो तिम्रोमा डिफ्रेन्स क्रिएट गर्ने। इफ तिमी गिभअप गर्छौ भने केही छैन, धेरै स्टुडेन्टले गर्छ, तर तिमी फाइट ब्याक गर्छौ होइन, आफ्नो लागि स्ट्यान्ड लिन्छौ, स्टुड अप हुन्छौ, फाइट ब्याक गर्छौ होइन, त्यसले हो डिफ्रेन्स क्रिएट गर्ने के हो। म यो गर्छु, जसरी भए पनि पास हुन्छु, राम्रो मार्क्स ल्याउँछु, एनइबीमा अलमोस्ट 80% नियरली मार्क्स ल्याउनु छ, यो माइन्डसेटले पढ्छौ भने होइन, एभ्रिथिङ is possible के, everything is possible, nothing is impossible, अहिले पनि पोसिबल छ। ल यो कुरा भएर मैले माइन्डसेटको कुरा गरेँ होइन, जस्ट चेन्ज your mindset के। तिम्रो आफै माइन्डलाई भन कि हो म यो गर्न सक्छु, मै हो गर्ने कि अरू कसैले होइन, मै हो गर्ने। तिम्रो लाइफ हो भाइ, तिम्रो लाइफ हो, तिमी चेन्ज गर्छौ मात्र, अरू कसैले चेन्ज गर्दैन, बुझ्यौ नि? तिमीले पढ्ने हो, अरू कसैले पढिदिने होइन तिम्रो लागि, बुझ्यौ? बाँकी यो कुरा होइन, कुराहरू होइन, 10 दिनपछि पनि गर्न सकिन्छ, आफ्नो साथीहरूसँग पनि घुम्न सकिन्छ 10 दिन होइन, फोन पनि चलाउन मिल्छ कि। अहिले तिमी लाइक मलाई के फिल हुन्छ भनेपछि म भन्छु है, अहिले फोन मोबाइल चलाउँछौ नि त, अहिले मोबाइलमा होइन तिमीलाई लाग्छ कि भाइ यो कुरा होइन कति धेरै इन्ट्रेस्टिङ छ कि, इन्ट्रेस्टिङ छ, इङ्गेजिङ छ कि, तर तिमी सेम कुरा होइन इक्जाम सकेपछि हेर, you will full feel के फिल हुन्छ, बोर्ड फिल हुन्छ के, यो कुरा कस्तो नराम्रो छ, केही इन्ट्रेस्टिङ नै छैन, त्यस्तो लाग्छ कि तिमीहरूलाई। सो माइन्डसेट चेन्ज गर के, माइन्डसेट चेन्ज गर, आफूलाई चेन्ज गर। ल अब अर्को सेकेन्डमा मैले के राखेको छु भने चाहिँ सक्सेसको फर्मुला के हो, पास हुने फर्मुला, राम्रो गर्ने फर्मुला के हो। ल तिमीहरूले होइन जहिले पनि consistency is better than motivation सुनिरहेको हुन्छ होइन। यो हेर, एउटा मोटिभेटेड मान्छेले यस्तो टाइपको काम गर्छ, मतलब कि सपोज फर्स्ट डे राम्रो काम गर्छ, सेकेन्ड डे त्यसको डिप हुन्छ, थर्ड डे झन् डिप हुन्छ, अनि फोर्थ डे अलमोस्ट गन हुन्छ कि अलमोस्ट खतम भएर जान्छ। तर कन्सिस्टेन्ट मान्छेले होइन थोरै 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 गर्दै जान्छ कि अगाडि बढ्दै जान्छ, not like the motivated one है। Consistency is better than always, always consistency is better than motivation के। यसमा तिमी के गर्छौ भनेपछि एक दिन 10 घन्टा पढ्नु र एक दिन 10 घन्टा पढेर हिरो बन्नु होइन, अनि डेली 4 to 5 hours के, 4 to 5 hours पढ्नु, अनेस्टली पढ्नु कि अनेस्टली पढ्नु is far way better, far way better के। याद गर तिम्रो याद गर कि slow progress is also progress. बिस्तारै हिँड्नु पनि होइन, हिँडिराख्नु हो कि, it's not the stop हो, बुझ्यौ? ल सो जहिले पनि होइन एक दिन 10 घन्टा पढ्छु म, हाइली मोटिभेटेड हुन्छु, 10 आवर्स पढ्छु, ल ठिक छ फाइन, एक दिन पढ्यो होइन, सेकेन्ड डे कति पढ्छौ, 8 आवर्स पढ्छौ, थर्ड डे होइन तिमी 4 आवर्स पनि पढ्दैनौ कि त्यस्तो। तर कन्सिस्टेन्ट बस्यो, एक दिन 4 to 5 hours पढ्यो होइन। तर कन्सिस्टेन्सीमा एउटा कुरा के भन्छ इन्ट्रेस्टिङ के छ, फर्स्ट डे तिमी 4 to 5 hours पढ्छौ, सेकेन्ड डे पनि तिमी 4 to 5 hours पढ्छौ, तिमी थर्ड डेमा होइन 5 to 6 our पनि पढ्न सक्छौ कि, फोर्थ डेमा तिमी 6 to 8 our पढ्न सक्छौ, सेभेन्थ डेमा चाहिँ तिमी 9 to 10 hours पनि पढ्न सक्छौ। यो हो कन्सिस्टेन्सी के। कन्सिस्टेन्सी तिमीले जहिले पनि ग्रोथ माथितिर नै लान्छ। ल हो, स्टार्ट गर्नेले मोटिभेसन चाहिन्छ कि, जहिले पनि स्टार्ट गर्नेले मोटिभेसन चाहिन्छ, तर त्यो मोटिभेसनलाई कन्सिस्टेन्सीमा तिमीले कन्भर्ट गर्नु नै पर्छ, बुझ्यौ? ल अब अर्को मेरो मैले के राखेको छु भनेपछि स्मार्ट स्टडी स्ट्राटेजी भनेपछि के हो। धेरैले होइन, most of the student के किताब खोलेर बस्छ, बुक ओपन गर्छ बस्छ, तर फोकस हुँदैन, फोकस हुँदैन, फोकस हुँदैन। माइन्ड त के भन्छ तिम्रो मुखले होइन नोट्सहरू पढिरहेको हुन्छ होइन, तर तिम्रो माइन्ड होइन बुकको नोट्समा हुँदैन, त्यहाँ के लेखेको छ त्यो बुझिरहेको हुँदैन, किन बुझिरहेको हुँदैन, फोकस हुँदैन कि। मेन मिस्टेक यही हो कि, मेन मिस्टेक यही हो। तिमी के भन्छ स्मार्ट स्ट्राटेजीमा के आउँछ भनेपछि क्वालिटी स्टडी गर के, क्वालिटी स्टडी गर, not quantity study गर के। मोस्ट तिमीहरूको क्लासमा नि टप्परहरू हुन्छ होइन, कोही कोही यस्तो स्टुडेन्ट हुन्छ 4 to 5 hours पढ्छ, क्लासमा टप गर्छ। कोही स्टुडेन्ट हुन्छ 10 घन्टा पनि पढ्छ, आवर्स पढ्छ, तर क्लासमा टप गर्न सक्दैन। किन हो? यहाँ आउँछ फोकसको कुरा, फोकसको कुरा आउँछ कि 10 घन्टा बसेर पढ्नु अनि त्यसमा फोकस हुनु 2 घन्टा, के फाइदा 10 घन्टा बसेर? केही फाइदा छैन। त्योभन्दा राम्रो 2 घन्टा पढ, 2 घन्टामा होइन 1 hours 45 minutes फोकसको साथ पढ के, that's better.
मलाई लाग्छ। अब यसमा अझै म एउटा कुरा इन्क्लुड गर्न चाहन्छु भनेपछि स्मार्ट स्टडी कसरी गर्ने भनेपछि क्वालिटी स्टडी कसरी गर्ने, तिमीहरू होइन के भन्छ सर्ट स्टडी सेसन राख के, लाइक 1 आवर 30 मिनट्स पढ होइन, अनि त्यसपछि 10 मिनट्सको ब्रेक लिऊ हो, यस्तो हिसाबले पढ के। क्लियर गोल राख के, म यो आवरमा होइन लाइक 1 आवर 30 मिनट पढ्छु, तर 1 आवर 30 मिनट्समा होइन म यो टपिक सकाउँछु, अनि त्यसपछि रिभिजन गर्छु अथवा न्युमेरिकल सल्भ गर्छु अथवा पास्ट इयर क्वेसन हेर्छु कि ओल्ड is gold हेर्छु, यो च्याप्टरको कुन कुन इम्पोर्टेन्ट क्वेसन भनेर आउँछ। ल, यो 1 आवर 30 मिनट्समा होइन फोन त चलाउँदैन चलाउने, फोन अनि अरू अरू ग्याजेट्सहरू चलाउँदैन चलाउने कि आफूभन्दा टाढा राख्ने। अब अर्को के छ भनेपछि subject wise strategy. Subject wise स्ट्राटेजीमा के छ भनेपछि सबभन्दा डर लाग्ने सब्जेक्टको फिजिक्स हो कि। मैले फिजिक्सलाई कसरी पढ्थेँ भने मेरो माइन्डसेट पढ्ने बेलामा, फिजिक्स पढ्ने बेलामा के हुन्छ भनेपछि फिजिक्स यस्तो सब्जेक्ट हो जुन कि पढ्नु नै पर्दैन कि, तिमीलाई पढ्ने नै होइन कि फिजिक्स। फिजिक्स जहिले पनि के बुझ्ने हो, बुझ्ने कन्सेप्ट लिने हो कि फिजिक्स। फिजिक्स डर लाग्ने सब्जेक्ट होइन कि। फिजिक्स कुनै पनि के भन्छ एउटा कोट छ कि तिमीलाई फिजिक्स होइन बोरिङ लागिरहेको छ भने होइन तिम्रो त्यो गल्ती होइन कि, it's not your fault, it's your teacher mistakes, it's your teacher's mistakes. त्यो तिम्रो टिचरले होइन तिमीलाई राम्रोसँग पढाइरहेको छैन, इन्ट्रेस्टिङ बनाइरहेको छैन कि फिजिक्सलाई। मलाई पर्टिकुलर फिजिक्स धेरै इन्ट्रेस्टिङ लाग्छ कि तिमी कन्सेप्ट बुझ्न थाल्छौ भनेपछि होइन कन्सेप्ट बुझ, त्यसलाई रियल लाइफमा एप्लाई गर कि, रियल लाइफमा एप्लाई गर, हेर फिजिक्स कति धेरै इन्ट्रेस्टिङ हुन्छ, धेरै इन्ट्रेस्टिङ हुन्छ फिजिक्स। फिजिक्सको लागि फिजिक्स पढ्ने होइन कि फिजिक्स बुझ्ने कुरा हो। फिजिक्समा कन्सेप्ट बुझ प्लस न्युमेरिकल प्र्याक्टिस गर, त्यति हो। अब केमिस्ट्रीमा के छ भने केमिस्ट्रीमा हाम्रो फिजिकल केमिस्ट्री हुन्छ कि फिजिकल केमिस्ट्रीमा चाहिँ न्युमेरिकल जस्ट गर कि, न्युमेरिकल प्र्याक्टिस गर। अर्ग्यानिकमा रियाक्सनहरू हेर, कन्भर्जन रियाक्सन्सहरू हेर, इनअर्ग्यानिकलाई रिभिजन नै गर। इनअर्ग्यानिकको सबभन्दा बेस्ट स्ट्राटेजी भनेको रिभिजन हो कि, यसमा याद गर्नुपर्ने धेरै कुराहरू छ, सो रिभिजन गर र यसमा कुनै कुनै च्याप्टरमा न्युमेरिकल प्र्याक्टिस पनि गर। ल, अर्को के छ भनेपछि बायोलोजी होइन, बायोलोजीमा प्रेजेन्टेसन। म आफ्नो एमबिबिएसको इक्जामको फर्स्ट र सेकेन्ड इयरको कुरा भन्दैछु है। कुनै पनि इक्जाम हुँदा होइन, जस्तै एनाटोमीको इक्जाम छ, त्यसमा ह्युमन डायग्रामहरू बनाउनुपर्छ, अर्ग्यानको डायग्रामहरूको क्वेसन सोध आउँछ होइन। म सबभन्दा पहिला होइन फिगर नै बनाउँथेँ, जस्तो सुकै एनाटोमी क्वेसन आएपछि सबभन्दा पहिला मैले के बनाउँथेँ भने चाहिँ फिगर नै बनाउँथेँ। सपोज एउटा क्वेसन छ ब्रेनको होइन, ब्लड सप्लाई बन, ब्लड सप्लाई लेख। म सबभन्दा पहिला ब्रेन बनाउँथेँ, अनि ब्रेन बनाएपछि त्यसको ब्लड सप्लाई लेख्थेँ, अनि बल्ल डिस्क्रिप्सन लेख्थेँ कि यो आर्टरीले सप्लाई गर्छ, यो भेनले ड्रेन गर्छ होइन, यसरी बल्ल लेख्थेँ कि। फिजिक्समा के भनेपछि, सरी बायोलोजीमा के पछि डायग्राम है, डायग्राम प्लस किवर्ड, छुट्याउनु नपर्ने वर्डहरू प्लस पोइन्ट वाइज एन्सर के, पोइन्ट वाइज एन्सर। बायोलोजीमा तिमी लामो प्याराग्राफ एन्सर बनाएर त कोही पनि टिचर पढ्न जाँदैन, डाइरेक्ट पोइन्ट वाइज एन्सर लेख, न त फ्लो चार्ट बनाऊ, स्टेप वाइज फ्लो चार्ट बनाऊ। This is the, यो तरिकाले गर्छौ भने मार्क्स आउँछ कि, पुरामा पुरा मार्क्स आउँछ। मैले आफ्नो होल के भन्छ एमबिबिएसको फर्स्ट र सेकेन्ड इयरमा होइन फ्लो चार्ट, डायग्राम यसरी मार्क्स ल्याएको छु। र अब म्याथ्समा के छ भने चाहिँ म्याथ्समा एउटै कुरा हो, प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस। यसमा म धेरै कुरा भन्नै चाहदिनँ कि म्याथ्समा always practice, practice and practice. ल, अब अर्को छ कि डिस्ट्र्याक्सन कन्ट्रोल। सबभन्दा हाम्रो एज, तिमीहरूको एजमा होइन डिस्ट्र्याक्सन्स हुने कुरा के हो भने चाहिँ फोन, ग्याजेट्स। सबभन्दा ठुलो तिमीहरूको एनिमी भनेपछि त्यही हो कि, एनिमी भनेपछि त्यही हो मोबाइल फोन। एक मिनट लागि खोल्यो, एक मिनट लागि रिफ्रेस हुनलाई रिल हेऱ्यो होइन, तर त्यो एक मिनट गर्दा गर्दै गर्दा गर्दै होइन एक घन्टा कतिखेर सकिन्छ त्यो थाहा हुँदैन कि, इभन दो मलाई पनि थाहा हुँदैन। त्यसैले म आफ्नो इक्जाम टाइममा होइन, इक्जाम टाइममा युट्युब बाहेक अरू सबै फेसबुक, इन्स्टा, स्न्यापच्याट सबै डिलिट हान्छु कि, सबै डिलिट हान्छु म, सबै डिलिट हान्छु। तिमी बिलिभ गर्दैनौ, म आफ्नो इक्जाम के भन्छ आफ्नो एमबिबिएसको इक्जाममा हामीलाई 21 days to 25 days मात्रै प्रिपेरेसन डे पाउँछौँ। त यो 21 to 25 डेजमा म आफ्नो एमबिबिएसको पुरा कोर्स पढेर भ्याउँथेँ, पुरा कोर्स, अलमोस्ट होल कोर्स के, होल कोर्स रिभिजन पनि गर्न भ्याउँथेँ।
मेरो यस्तो स्ट्राटेजी पढ्ने प्लान हुन्छ कि। सो तिमी एउटा रुल बनाऊ। के रुल बनाऊ भनेपछि स्टडी टाइममा फोन चलाउने होइन, स्टडी टाइममा no phone, no phone, nothing। Break टाइममा तिमी फोन चलाऊ, केही फरक पर्दैन। युज मोबाइल, ब्रेक टाइममा तिमी फोन चलाऊ, केही फरक पर्दैन। ल, फोकस बिना एउटा कुरा याद राख, नो फोकस नो सक्सेस। बिना फोकसको तिमी सक्सेस भइहाल्छौ, त्यो इम्पोसिबल कुरा हो कि। ल, अब यति हाम्रो के भन्छ एकाडेमिक्सको कुरा भइहाल्यो। बिहाइन्ड the academics होइन, तिम्रो सबभन्दा ठुलो कुरा हो स्ट्रेस म्यानेजमेन्ट तिमी कसरी गरिरहेको छौ। स्टुडेन्ट्स होइन, जति इक्जाम नजिक आउँदै जान्छ, अब अहिले 10 दिन बाँकी छ, आज भोलिबाट होइन 10 दिन बाँकी छ, 5 दिनपछि 5 दिन बाँकी हुन्छ, स्टुडेन्ट्स झन् झन् धेरै स्ट्रेस्ड हुन्छ कि स्ट्रेस्ड हुन्छ। अब यो स्ट्रेस म्यानेज तिमीहरूले आफै गर्न सिक्नुपर्छ कि, किनकि यो तिमीहरूको लाइफ के भन्छ जस्ट स्टार्टिङ हो कि, जस्ट स्टार्टिङ। ब्याचलर्स जोइन गर्छौ होइन तिमीहरू, भोलिपल्ट के भन्छ सिईको इन्ट्रान्स दिन्छौ अथवा आइओईको इन्ट्रान्स दिन्छौ होइन, यो सबै इन्ट्रान्सको बेला पनि तिमीलाई स्ट्रेस म्यानेज गर्न आउनुपर्छ कि आउनुपर्छ। तिमी स्ट्रेस कसरी म्यानेज गर्न सक्छौ भनेपछि राम्रो sleep, good sleep, have always good sleep, 6 to 7 आवर्सको sleep ल्याऊ, जसरी भए पनि 6 to 6 7 hours up to 8 hours पनि सुत, राम्रोसँग सुत के। हेल्दी खाना खाऊ, घरको खाना खाऊ। यो 1 मन्थ 10 डेज होइन घरको खाना मात्र खाऊ के, घरमा पनि हेल्दी खाना खाऊ, ठिक्कको एमाउन्टमा खाना खाने के। इफ तिमी धेरै खाना खान्छौ तिमीलाई निन्द्रा लाग्छ, पढ्न मन लाग्दैन के। यो तिमीहरूको बायोलोजिकल बडी यस्तो मेकानिजम हुन्छ कि खाना खाएपछि निन्द्रा लाग्छ, यसको पनि रिजन छ होइन। तर के भन्छ यसबाट बच्न सकिन्छ कि राम्रो राम्रो खाना खाने, ठिक्क एमाउन्टमा खाना खाने, धेरै पनि खाना नखाने कि खाना खाएर म मस्त निदाएँ 4-5 घन्टा फेरि सुत्थेँ, त्यस्तो होइन कि ठिक्क एमाउन्टमा खाना खाने र हेल्दी खाना खाने। अनि त्यसपछि के छ, सर्ट ब्रेक्स लिने के। इफ तिमीहरूलाई लाग्छ कि हो भइरहेको छैन भनेपछि फोकस आइरहेको छैन, म फोकस गर्न सकिरहेको छैन भने 5 मिनट वाकमा जाऊ होइन, 10 मिनट वाकमा जाऊ, के भन्छ सङ, तिम्रो फेभरेट सङ कुन हो त्यो सुन होइन, तर फ्रिक्ड आउट नहुने कि स्ट्रेस्ड आउट नहुने, स्ट्रेस्ड आउट नहुने। अब झ्याउ लागिरहेको छ म पढ्ने छोडिदिन्छु, don't want to study, न त्यस्तो गर्ने होइन कि। आफूलाई चिल मोडमा राख्ने, जहिले पनि चिल मोडमा राख्ने कि। म आफ्नो इक्जामको बेला आफूलाई जहिले पनि चिल मोडमा राख्छु। मलाई स्ट्रेस हुन्छ, म पढ्न फोकस हुँदैन भने स्पिकरमा आफ्नो फेभरेट सङ बजाउँछु कि। Even though some of the स्टुडेन्ट्सले होइन के भन्छ आफ्नो हबी फलो गर्न मिल्छ, यसमा गर्न सक्छु कि स्ट्रेस म्यानेज गर्नलाई तिमीहरू। ल, फ्रेस माइन्ड बेटर स्टडी, जहिले पनि फ्रेस माइन्डले पढ, फ्रेस तिम्रो माइन्ड फ्रेस हुन्छ होइन, बेटर स्टडी गर्न सक्छौ। पढ्दा पढ्दै यो के भन्छ पढ्ने बेलामा चाहिँ अरू अरू कुरामा आफूलाई इङ्गेज नगर के, के भन्छ साथीहरूको झगडामा इङ्गेज नगर, अरू अरूको कुरामा के भन्छ इभन त फ्यामिली म्याटरमा पनि अहिले तिमीहरू इङ्गेज नहौ। जस्ट फोकस अन के इक्जाममा फोकस गर, जस्ट इक्जाममा फोकस गर के सब थोक दुनियाँदारीको कुरा नै सब थोक छोडिदियो, बस इक्जाममा फोकस गर। ल, अब अर्को छ exam hall tips and tricks। Start with easy question। इक्जाममा जहिले पनि इजी क्वेसनमा, इजी क्वेसन सबभन्दा पहिला के गर्ने भनेपछि तिमी क्वेसन पढ के, तिमी क्वेसन थोरली के भन्छ माथि माथिबाट क्वेसन पढ, डिटेलमा क्वेसन नपढ तर क्वेसन पढ। तिमीलाई आइडिया त्यतिखेर आइडिया भइहाल्छ कि हो यो क्वेसन आउँछ, यो क्वेसनबाट स्टार्ट गर्न मिल्छ, हो यो क्वेसनको एन्सर मलाई बेटर आउँछ, you can start from that के। Start with easy question। अर्को के हो, टाइम म्यानेज गर्ने। टाइम म्यानेज गर्ने के भन्छ 2 मार्क्सको क्वेसन हो त्यसमा 4 पाना लेख्ने होइन कि, 5 मार्क्सको क्वेसन छ त्यसमा लेख्ने बरु, त्यसमा एटलिस्ट 4 मार्क्स आउन सक्छ नि त। हो, टाइम म्यानेज गर्न सिक्ने। लास्टमा चेक गर्ने आफ्नो के भन्छ रोल नम्बर चेक गर्ने, रोल नम्बर चेक गर्ने, एन्सर सिट सही सही तरिकाले स्टेपल गरे छ कि छैन, if additional seat लेख्छौ भने त्यसमा रोल नम्बर लेखे छ कि छैन भनेपछि लास्टमा चेक गर्ने र आफ्नो एन्सरहरू पनि चेक गर्ने कि कुनै कुनै बेला होइन न्युमेरिकल बनाउँदाखेरि चाहिँ रङ क्यालकुलेसन हुनसक्छ, त्यसैले एन्सर पनि मिस्टेक आइरहेको हुन्छ। सो चेक गर्ने एकपल्ट के के कुरा सही छ, के कुरा तिमी गलत लेखिरहेको छौ, कहीँ स्पेलिङ मिस्टेक भएको छ, कहीँ डायग्राम मिस्टेकहरू भएको छैन भनेपछि चेक गर्ने। ल, म तिमीहरूलाई अलवेज के भन्छ राइट विथ कन्फिडेन्स। इक्जाममा जहिले पनि एन्सर लेख्दा होइन कन्फिडेन्सको साथ एन्सर लेख्ने, कन्फिडेन्सको साथ एन्सर लेख्ने, डराएर होइन।
डराएर होइन, अरूसँग तिमीलाई डराउनु नै पर्दैन। इफ तिम्रो इक्जामको प्रिपरेसन राम्रोसँग गरेछौ होइन, तिमीलाई केहीको डरै हुँदैन। तिमी चाहन्छौ कि भाइ हो, इक्जाम कहिले होस्, म पनि इक्जाम दिन चाहन्छु, राम्रो मार्क्स राम्रो गर्छु भनेर। मेरो अलवेज यस्तै फिल आउँछ कि मलाई। म कुनै इक्जामको बेला डराउँथिनँ कि। हो, अलिअलि डर लागिरहेको छ, त्यो नर्मल कुरा हो होइन, नर्मल कुरा। तर एन्सर के भन्छ, क्वेसन पेपर आएपछि होइन, म लेख्न स्टार्ट गर्थेँ। अनि लेख्दा लेख्दै 3 आवर्स कति बेला जान्छ थाहा हुँदैन, लिटरली थाहा हुँदैन कि। ल, अब के छ, अलवेज गिभ इमोसनल पुस। आफूलाई होइन, आफूलाई आफूले सपोर्ट गर्ने हो कि, आफूलाई जहिले पनि मोटिभेटेड राख्ने हो कि। तिमी आज मेहनत गर्छौ होइन, आज राम्रो मार्क्स ल्याउँछौ, त्यो तिम्रो लाइफ टाइमको मेहनत हुन्छ कि। तिमी सबलाई त्यो फ्लेक्स गर्न सक्छौ कि, फ्लेक्स गर्न सक्छौ, म आफ्नो क्लास 12को एनइबी बोर्डमा यस्तो यस्तो मार्क्स लिएर आउँछ, यति मार्क्स लिएर आएको थिएँ भनेपछि। तर यहाँ सुन, धेरैजनाले भन्छ भाइ मार्क्स म्याटर गर्दैन। म भन्छु भाइ मार्क्स म्याटर गर्छ। यही हो कि म्याटर गर्छ। कति बेला गर्छ? इन्ट्रान्सको इक्जामको बेला मार्क्स म्याटर गर्छ कि। तिमी सपोज दुईवटा स्टुडेन्टको होइन, के भन्छ, इक्वल मार्क्स आएको छ इन्ट्रान्स इक्जाममा, तर अब कसलाई अगाडि राख्ने, कसलाई एउटा ऱ्याङ्क पछाडि अगाडि हाल्ने होइन, त्यहाँ हेर्छ हाम्रो क्लास 12को मार्क्स हेरिन्छ कि कसको जिपिए बढिरहेको छ, हो त्यो हिसाबले हाम्रो मार्क्स डिसाइड गर्छ। र अर्को कुरा के हो भनेपछि तिमी आफैलाई त मोटिभेसन पाउँछौ नि त। हो भाइ, म आफ्नो क्लास 12को इक्जाममा यति यति मार्क्स लिएर आएको थिएँ, म त भाइ जुनसुकै इक्जाम पनि राम्रोसँग फेस गर्न सक्छु, मसँग स्ट्राटेजी छ, कसरी पढ्ने भनेर स्ट्राटेजी छ मसँग, म कुनै पनि इक्जाम फेस गर्न सक्छु। ल, म लास्टमा के भन्छु भनेपछि तिमीहरू गर्न सक्छौ कि, यो माइन्डसेट बनाऊ, यस म गर्न सक्छु भन्ने माइन्डसेट बनाउनुपर्छ कि। तिमीहरू सक्छौ, 100% सक्छौ कि। आफूमाथि विश्वास गर, trust yourself, stay away from distraction। सबभन्दा पहिला फोन त फालिदियो कि, फोन फालिदियो तिमीहरू, फोन फाल, फोन चलाए पनि होइन, फोनलाई युज गर्न सिक, आफ्नो स्टडीको लागि कसरी युज गर्ने भने त्यो सिक। ल, यति भनेपछि यो भिडियो धेरै लामो हुन जान्छ। सो सबैलाई thank you, thank you, thank you very much। If तिमीहरू यो भिडियो हेरिसकेछौ भनेपछि होइन, म सबलाई के भन्छ रिक्वेस्ट गर्छु कि यो भिडियो लाइक गर्न होइन, कमेन्ट गर्न, I will do it। जसले तिमी यो भिडियो हेर्छ होइन, सबजनाले होइन कमेन्टमा के लेख्ने भनेपछि yes I will do it, I will secure यति मार्क्स। आफूसँग त प्रमिस गर, प्रमिस your self के। तिमीहरू भ्यालेन्टाइनमा प्रमिस डे मनाउँछ होइन, खास गरी त अहिले हो प्रमिस गर्ने नि त आफूसँग, यो म एनइबी इक्जाममा होइन यति यति पर्सेन्टेज ल्याउँछु, ए प्लस ल्याउँछु अथवा ए ल्याउँछु, यो प्रमिस गर्ने कि यो टाइममा आफूसँग प्रमिस गर्ने। ल, यो भिडियोलाई साथीहरूसँग पनि सेयर गर, जसले डिमोटिभेटेड फिल भइरहेछ त्यो तिनीहरूसँग सेयर गर र च्यानललाई होइन सब्सक्राइब गरेर नबिर्स कि। त्यस्तै मोटिभेसनल स्टडी कन्टेन्टको लागि बेल आइकन पनि थिच। ल, all the best for your exams, तिम्रो सक्सेस पक्का हुन्छ कि, I know तिमीहरू गर्न सक्छौ। ल, thank you everyone for watching this video।